जय मसीह। 18 वर्षपछि यो मेरो दोस्रो अमेरिकाको यात्रा हो अनि म प्रभुलाई धन्यवाद चढाउँछु अवसरको लागि। हामीले पास्टर जोएलबाट धेरै असल कुराहरू सुन्यौँ अनि उहाँले हामीलाई साँच्चै नै हाम्रो हृदयलाई उत्तेजित तुल्याउनु भएको छ। हिजो बेलुकीको हाम्रो बहिनीको साक्षी गवाई मैले उहाँलाई भनिसकेँ, मैले 10 चोटि प्रचार गरेको भन्दा उहाँले एकचोटि हिजो बोलेको सन्देश काफी थियो। किनभने मानिसहरूले भन्छन् पास्टरले त जानेको हुन्छ र पो भन्छ, तर कोही सामान्य व्यक्तिले गवाही दिँदाखेरि त्यसको असर एकदमै बलियो हुन्छ। यसकारण म धेरै प्रभावित भएँ त्यो गवाहीले। म परमेश्वरलाई धन्यवाद साँच्चै चढाउँछु किनभने उहाँले मलाई यो अवसर दिनुभयो। अनि दान भाइ र मन्दिरा विवाह हुनुभन्दा अगाडि नै सानो फुच्ची थिए र यसो यसो घुसेर आएर जहिले पनि यहाँ समात्ने होइन, अन्त पछि उनीहरूको विवाह गरिदिने अवसर पनि पाइयो। अनि आज उहाँहरू अमेरिका आउनुभयो, हामी यहाँ आउनु पायौँ र सम्पर्कको व्यक्ति उहाँ नै हो मेरो लागि, त्यसकारण उहाँहरूलाई पनि मेरो धन्यवाद छ। पहिलोचोटि अमेरिका आउँदाखेरि हाम्रो एकदमै अब हामी नेपाली तालमा जाउँ न है, हुन्छ? आमेन। हाम्रो कुराहरू पास्टर जोएलले बुझ्नुहुन्न कि गुन्द्रुक र ढेँडो गोलभेडाको अचार चाहिँ हामीलाई मात्रै थाहा छ, त्यसको टेस्ट चाहिँ यहाँ रहिरहन्छ। म घर फर्केर आउँदा मेरो श्रीमतीलाई थाहा छ जहिले पनि यो बुढोलाई चाहिन्छ है अब गुन्द्रुकको झोल चाहिँ भनेर। त्यस कारण हामी तपाईँहरू आत्तिनु पर्दैन, किनभने पास्टर जोएलले चाहिँ अब 28 मिनटभित्रमा प्रचार गर्ने मान्छे अब दुईजना आउँदाखेरि कस्तो गाह्रो हुन्छ झन्, र मलाई पनि उहाँले अति नै एक्सप्रेस बनाइदिनु भयो। तर मलाई लाग्छ हामी त्यति साह्रो जानु पर्दैन। पहिलोचोटि आउँदाखेरिबाट अनुभव अनौठो थियो। अब एकैचोटि बिली ग्राहम एसोसिएसनले हामीलाई बोलाएको विश्वका 50 देशहरूबाट 100जना, प्रत्येक देशबाट दुई दुईजना इन्टरप्रेटरहरू, पास्टर रोबर्ट कार्थक र म। अब कस्तो हुन्छ है, पहिला हामी त अब खाउँ खाउँ लाउँ लाउँ हेरौँ हेरौँ भन्ने मान्छेहरू हो नि त, सानोदेखि नदेखेको। बाफ्रे, अमेरिका जहाजमा जान पाइन्छ, बेलायत भए के अरे टोकियो भएर जाने रे, अब नाम सुनेको मात्रै। हामी बचपनमा हुँदाखेरि चाहिँ अमेरिकाभन्दा चाहिँ स्वर्गको छेउमै छ होला जस्तो लाग्थ्यो है। मसिनो हुँदाखेरि ठुलाहरूले कुरा गर्छ अमेरिकामा यस्तो हुन्छ अरे उस्तो बढाइ चढाइ पनि गर्छ नि उनीहरू, त्यस्तो लाग्थ्यो। अनि अब आजभन्दा 18 वर्ष अमेरिकामा आउनु पाएँ। प्लेनमा चढिसकेपछि पिसाबले च्यापिरहेछ, तर त्यो ढोका कसरी खोल्ने मलाई त्यो चिन्ता भयो है। फेरि अरू त कोही हुन्छ नि हत्तापत्ता गएर चाहिँ घडाको खोल्ने, खोलेर जाने रहने सोधिहाल्ने, अब म चाहिँ त्यस्तो स्वभावको परिनँ। अन्त चाहिँ पिसाब आइरहेको छ, मान्छे जान्छ आउँछ, उठ्नै सक्दिनँ, अन्त आँटै गरेँ अब चाहिँ म जान्छु नै भनेर। डर लागिरहेको छ त्यो ढोका खोलिन्छ कि खुल्दैन टोइलेटको। एनिवे खुल्यो टोइलेटको ढोका चाहिँ। हामी टोकियो एयरपोर्टमा आयौँ। अब हामीहरूको त सबै नेपाली र डलरको क्यालकुलेसन मात्रै हुने, किनभने अब हामीलाई बिली ग्राहमले त बोलायो, पैसा दिनुहुन्न, अन्त अब अमेरिका जान पाउनु, त्यहाँ बस्न खान पाउनु नै हाम्रो लागि त सबभन्दा ठुलो कुरो त्यही भयो। अन्त टोकियोको एयरपोर्टमा यसो मैले चियाको दाम हेरेँ, डलरमा यसो गुणा गरेको थिएँ, 120 रुपियाँ पुग्दो रहेछ। अन्त मैले पास्टर रोबर्ट दाईलाई भने, दाई चिया खाउँ है, म लिएर आउँछु, तर याद गर्नुहोस् नि तपाईँले 120 रुपियाँको चिया खाँदै हुनुहुन्छ है, नेपालमा त 3 रुपियाँको बाक्लो दुध हालेको स्पेसल चिया खान पाइन्छ। अब के गर्नु, मुटुमा ढुङ्गै राखेर भए पनि खाउँ है दाई। यो भाइ पनि रड्डी छ हो, उहाँ चाहिँ गफ गर्नुहुन्छ नि त अलि। यहाँ हामी नेपाली होइन के इन्टरनेसनल। हामी अमेरिकामा आयौँ, अमेरिकामा आएर बिली ग्राहम एसोसिएसनमा, अनि एक दिन ब्रेकफास्टमा हामी बसिरहेका थियौँ। ब्रेकफास्टमा जापानिज मानिसहरू पनि रहेछन्, धनाढ्य रहेछन्। अन्त उनीहरू एकजना मान्छेले कुरा गर्छ, बिजनेसम्यान रहेछ, उसले भन्छ can you believe, तपाईँलाई थाहा छ बिली ग्राहम एसोसिएसनले मलाई इकोनोमिक क्लासको टिकट काट्दैछ।
म कसरी आउन सक्छु? र मैले पैसा आफै हालेर चाहिँ बिजनेस क्लासमा आएँ भनेर पास्टर रोबर्ट दाइ र म चाहिँ पलक पुलुक हेर्दैछौँ कि। अनि ब्रेकफास्ट खाइसकेपछि भाइ हामीलाई त हवाईजहाज चढ्नु पाएको म कस्तो खुसी है। त्यो इकोनोमी र बिजनेस भन्ने हामीलाई के थाहा र। अमेरिकामा हामी आयौँ पहिलोचोटि होइन, 95मा नोभेम्बरतिर, अनि 94को नोभेम्बरमा, अनि 95को मार्चमा चाहिँ हामीलाई पोर्टोरिकोमा बोलाइयो। पहिलोचोटि चाहिँ हाम्रो प्रिपरेसनको लागि थियो। अनि पोर्टोरिकोमा हामी जानुपर्ने र त्यहाँनिर एक दिन हामीलाई बाहिर साइट सिइङको लाने भयो, साइट सिइङको लागि लाने भयो बाहिर। अनि सबैजना एक्साइटेड थियो, अब 100 इन्टरप्रेटर्सहरू। अन्त मैले पास्टर रोबर्ट दाइले भने, दाइ हामी पनि जानुपर्छ भाइ, म चाहिँ जाँदिनँ। या को जान्छ हौ त्यो घुम्नलाई भन्नु, जाउँ जाउँ दाइ, जाउँ जाउँ भन्नु। होइन म जाँदिनँ, तपाईँ जानुहुन्न म पनि जाँदिनँ कि भन्यो भने यो भाइ पनि रड्डी छ, ल ल त्यहाँनिर आउनुहोस् भनेर बाहिर गयौँ कि बाहिर हाँस उठ्दो कुरो त के भयो भन्नुहोस् न, सबजनाको क्यामेरा रहेछ कि हाम्रो दुईजना मात्रै छैन। यो भाइ पनि खत्तम छ, त्यो एउटा पुरानो लिएर आएको भए पनि हुन्थ्यो नि, कमसेकम यसो घाचाक घुचुक देखाउनु त हुन्थ्यो भन्नु चाहिँ। हामी खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो होइन भन्ने पृष्ठभूमिबाट आएका हौँ। तर परमेश्वरले तपाईँ र हामी जस्तो व्यक्तिहरूलाई उहाँको त्यो ठुलो योजनामा बोलाउनु भएको छ। आमेन। त्यसै कारण हामी परमेश्वरलाई जसरी पाएका छौँ त्यसरी नै हामीले उहाँलाई दिनुपर्ने सम्मान हामीले दिनुपर्छ। सानो कमर्सियल ब्रेक, तपाईँले सिकाउनु भएको व्यापारिक विश्राम है, तर बाहिर जान पाइँदैन किनभने टिभी हेर्दाखेरि झिलिक झिलिक आउँछ, बाहिर जान मिल्दैन नि। अब धन्यवाद छ तपाईँहरूले मेरो सिडीलाई किनिदिनु भयो, किनिदिनु भएको छैन भने किन्नु होला, त्यो अति राम्रो छ, किनभने त्यो मेरो हो नि त। अर्को सिडी पनि असाध्यै राम्रो छ, किनभने त्यो मेरो जेठी बुहारीको। मलाई चाहिँ यो बिक्री गर्नु आउँदैन, हाम्रो पूर्ण भाइ माने मैले तपाईँलाई, तपाईँले चाहिँ खल्तीमा चाहिँ हात हाल्नु चाहिँ पार्नु हुने रहेछ। म चाहिँ अब आज $10 मात्रै दिन्छु भन्नेलाई 100सम्म पुर्याउन सक्नु हुँदो रहेछ। अनि मैले भने भाइलाई, भाइ तपाईँको गिफ्ट जो छ तपाईँमा, ममा छैन, यस्तो मान्छे नै हामीलाई चाहिन्छ। आमेन। अनि मैले चाहिँ त्यो सिडी लिएर आउने विचार थिएन कि, मलाई चाहिँ अप्ठ्यारो लाग्छ अब त्यो कहीँ कहीँ गएर म कहिले कहिले लिएर जान्छु फेरि फर्काएर ल्याउँछु झोलाइमा क्या। तर दान भाइले चाहिँ ल्याउनुहोस् न ल्याउनुहोस् दाइ, यहाँको पैसाले त तपाईँको अलिकति धेरै पो हुन्छ त, उहाँ तपाईँलाई सेवामा मद्दत हुन्छ नि भन्नु मैले ल्याएँ। Thank you दान भाइ। एनिवे अब यो नेपाली गफलाई यहीँ नै छोडौँ, बाइबलीय गफतिर जाउँ। आमेन। यो तपाईँको कार्यक्रममा तपाईँले तीनवटा विषय देख्नुभयो। यो 11देखि 12:30सम्म यहाँनिर यो पर्सनल लाइफ होइन कि यो चाहिँ डिभोसनल लाइफ हो। त्यो पहिला अलिक गल्ती भएछ, मैले सच्याएको पनि थिएँ, तर म हिजो पनि यादै आएन त्यो अस्ति बनाउँदाखेरि पनि। यो पर्सनल लाइफमा थुप्रै कुराहरू हुन्छन्, तर यो चाहिँ वास्तवमा डिभोसनल लाइफ हो, हामीहरूको परमेश्वरसँगको भक्तिको जीवन। आमेन। र दोस्रोमा तपाईँले देख्नुहुन्छ family life of servant of God, है, परमेश्वरको दास दासीको पारिवारिक जीवन। अनि तेस्रोमा तपाईँले देख्नुहुन्छ missional life of a servant of God, है, एउटा मिसनको जिम्मा लिएको जीवन। त्यसकारण म तपाईँलाई आज के भन्न चाहन्छु भने तपाईँहरू मात्रै जो जो पास्टर अगुवाहरू हुनुहुन्छ यो तपाईँहरूको लागि मात्रै होइन, किनभने मण्डलीमा हामीलाई पेसेवर सेवकहरू सेविकाहरू हामीलाई चाहिन्छ। आमेन। मेरो सेवाको सुरुमा नै म भन्थेँ हाम्रा भाइ बहिनीहरूलाई, सबैजना पास्टर भयो भने म चाहिँ के गर्नु हौ, समस्या हुन्छ त। अन्त पास्टरलाई पनि त दाना पानी त चाहियो, र सबैजना पास्टर चाहिँ नहौँ होइन, कोही कहाँ काम गर्ने कोही कहाँ काम गर्ने, तर सबैले सेवा दियो भनेदेखि त्यही नै हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो हो। आमेन। अनि म पेसेवर सेवकहरूलाई बढी महत्त्व दिन्छु, किनभने पेशेवर सेवकहरूले आफ्नो समय पनि दिन्छन्, आफ्नो पैसा पनि दिन्छन्, अनि आफूसँग भएका योग्यता र क्षमताहरू पनि दिन्छन्। त्यस कारणले गर्दाखेरि पास्टरहरूले पेशेवर सेवक सेविकाहरूलाई होइन नोकरी गरेर आफ्नो आम्दानी गरेर प्रभुको निम्ति सेवा गर्नेहरूलाई अझै ठुलो कदर दिनुपर्छ। आमेन। र यो तीनवटा शीर्षकमध्ये अनि मलाई लाग्यो हामी उल्टापाल्टी गरेर हेर्न पनि सक्छौँ नि। अनुमति छ? छ। निमा भाइले छ भनिसकेको छु, अब अहिले छैन भने पनि मतलब भएन। यो devotional life of a person, of a servant of God, होइन, family life of a servant of God and missional life of a servant of God है। मलाई यस्तो लाग्यो, भनौँ तपाईँहरू सबैजना आज दिनभरि नै बस्न सक्नुभयो भनेदेखि म असाध्यै प्रसन्न हुनेछु। यद्यपि अब कसै कसैको सायद अब अलिक चाँडो हिँड्नुपर्ने होला कि मलाई थाहा छैन। त्यसकारण मलाई यस्तो लाग्यो यदि कहीँ जान्छन् भनेदेखि सायद मैले अन्तमा भन्न चाहेको कुरो उहाँहरूले गुमाउनुहुन्छ होला, त्यसकारण अन्तको कुरालाई अगाडि ल्याउँ जस्तो लाग्यो। म अमेरिकामा बसेको होइन, तपाईँहरू धेरै अमेरिकामा बसिसक्नुभयो, तर मैले यसो अध्ययन गर्दै थिएँ। अध्ययन गर्दाखेरि धेरै कुरो थाहा पाएँ। अमेरिका आज बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषाको एउटा देश भएको छ है। तपाईँलाई अचम्म लाग्छ, तपाईँले यदि केही अध्ययन गर्नुभएको भएदेखि 1893मा अमेरिकाको सिकागो स्टेटमा वर्ल्ड पार्लियामेन्ट अफ रिलिजियन्सको एउटा कन्फरेन्स भयो है। विचार गर्नुभयो, वर्ल्ड पार्लियामेन्ट अफ रिलिजियन्स अथवा धर्महरूको संसद त्यहाँनिर भएको थियो, यो सेप्टेम्बर महिनाको 11देखि लिएर 27सम्म। अनि त्यस बेला विभिन्न धर्मका मानिसहरू पनि आएका थिए। 41वटा धार्मिक सम्प्रदायबाट मानिसहरू त्यहाँनिर आएका थिए सहभागी हुनलाई। तर त्यसमध्ये क्रिस्चियन विश्वासको एकदमै बोलबाला त्यहाँनिर थियो, अर्थात् क्रिस्चियन विश्वासको महत्त्व त्यहाँनिर थियो। येशू ख्रिस्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ, येशूदेखि बाहिर मुक्ति छैन भन्ने कुराको सन्देश त्यो वर्ल्ड पार्लियामेन्ट अफ रिलिजियन्सको कन्फरेन्समा भएको थियो। अनि त्यहाँनिर अरू धार्मिक सम्प्रदायहरूबाट केवल जैन र इस्लामका मात्रै प्रतिनिधित्वहरू थिए, तर उनीहरू चाहिँ ओझेलमा परेका थिए। त्यहाँनिर क्रिस्चियन विश्वासको एकदमै ठुलो जगजगती भइराखेको थियो। 19औं शताब्दीको अन्ततिर पश्चिमी मुलुकहरूले, भनौँ न युरोप अमेरिकाले चाहिँ अन्य धर्महरूप्रति उनीहरूले चासो राख्न थाले। त्यति बेलासम्म अमेरिकी युरोपेलीहरूलाई थाहा थिएन कि क्रिस्चियन विश्वास बाहेक अरू धर्महरू पनि छन् भन्ने कुरा। उनीहरूले भनौँ न एक किसिमले एसियाली अफ्रिकाली मानिसहरूलाई चाहिँ यिनीहरू स्याभेजेसहरू हुन्, जङ्गलीहरू हुन्, यिनीहरू वास्तवमा मान्छे पनि हुन् कि भन्ने त्यस्ता किसिमका संज्ञा उनीहरूले लगाउँदै थिए। तर जब 18औं शताब्दीदेखि चाहिँ उनीहरूले यो कुरोलाई धेरै थाहा पाउन थाले र एसियन देशहरूबाट उनीहरूले धर्मशास्त्रहरू, हिन्दू धर्मशास्त्र, बौद्ध धर्मशास्त्रहरू आफ्नो देशमा पठाउन थाले र यिनीहरूको अनुवाद हुन थाल्यो। अनुवाद हुन थालिसकेपछि अरू धर्महरूमा पनि असल कुराहरू रहेछ भन्ने कुरो उनीहरूले थाहा पाउन थाले र कतिजना क्रिस्चियनहरू त उनीहरू अरू धर्ममा पनि लाग्न थाले। तपाईँले जोन डिक भन्ने नाम सुन्नु भएको छ? एकजना प्रख्यात थियोलोजियन हुन्। उनी चाहिँ एकदमै बलियो विश्वासी, अर्थोडक्स भन्छौँ नि हामी, ख्रिस्ट येशूको सुसमाचार प्रचार गर्ने, र उनी पनि पछि गएर एउटा लिबरल बने है। त्यस कारणले गर्दाखेरि यहाँ मानिसहरूमा अलिकति अर्कै विचार हुन थाल्यो। त्यस कारणले गर्दा समयले कोल्टे फेर्दै गयो। अल्पसङ्ख्यक मानिएको यी धर्ममा एक किसिमको नाटकीय परिवर्तन आउन थाल्यो। मानिसहरूले, अरू युरोपेलीहरूले, अमेरिकीहरूले अरू अरू धर्मलाई पनि उनीहरूले स्वीकार्न थाले र यस्तो किसिमको यो प्रवृत्ति बढ्दै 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 जान थाल्यो। 1965 सालमा अमेरिकी सरकारले आफ्नो कानुनमा अलिकता परिवर्तन ल्यायो। अलिकता होइन, यो एउटा मेजर चेन्ज थियो है, परिवर्तन थियो। त्यो के भन्दाखेरि उनीहरूले विश्वका विभिन्न मुलुकहरूबाट आएर यहाँनिर मानिसहरू बसोबास गर्न पाउने कानुनी प्रावधान बनाइदिए। अनि त्यसपछि 1965बाट मानिसहरू बेसरी भनौँ न विभिन्न विभिन्न विश्वका विभिन्न भागहरूबाट उनीहरू अमेरिकामा आएर बसोबास गर्न थाले।
तर उनीहरू मात्रै आएनन्, उनीहरू आउँदाखेरि उनीहरूले आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो देव देवीहरू, मूर्तिहरू यी सबै पनि उनीहरूले बोकेर यहाँ ल्याउन थाले। र तपाईँले याद गर्नुहोस्, यहाँको डेमोग्राफी, यहाँको चित्र अलिकति परिवर्तन हुँदै गइराखेको छ। 100 वर्षपछि 1893 को ठिक 100 वर्षपछि 1993 मा दोस्रो वर्ल्ड पार्लियामेन्ट अफ रिलिजन्सको कन्फरेन्स त्यही सिकागो सहरमा भयो। अनि त्यति बेला बडो अचम्म लाग्दो आँकडा यहाँनिर छ। त्यस बेला क्रिस्चियन बाहुल्यता छैन 1993 मा। त्यहाँ बहाई धर्म, बुद्ध मार्गीहरू, क्रिस्चियनहरू, कन्फ्युसियनहरू, हिन्दूहरू, जैनहरू, यहुदीहरू, इस्लामहरू, सिन्तो धर्म मान्नेहरू, ताओ धर्म मान्नेहरू, बा विश्वका विभिन्न धर्मका प्रतिनिधिहरू त्यहाँनिर भए। 1893 मा कल्पनै गर्न नसकिने त्यो क्रिस्चियन मतको हाबी 1993 सालमा 100 वर्षपछि क्रिस्चियन मत ओझेलमा परेको थियो। धेरै क्रिस्चियन अगुवाहरू त्यो सम्मेलनमा गएनन्, थोरै क्रिस्चियन अगुवाहरू मात्र गए। त्यहाँनिर अरू अरू धर्मको एकदमै बढावा हुन थाल्यो। म तपाईँलाई यो कुरो भन्न चाहन्छु है कि आज तपाईँ त्यो एउटा एक्सक्लुसिभ भन्छ नि, येशू नै मात्रै मान्नुपर्छ भन्ने समाजमा तपाईँहरू हुनुहुन्न। तपाईँले याद गर्नुहोस्, अवश्य पनि अमेरिका, युरोपमा क्रिस्चियन विश्वासको जग छ। आमेन। जग अवश्य छ। त्यो सिद्धान्तले कता कता अविश्वासीहरूमा पनि काम गरिराखेको छ। तर विचार गर्नुहोस्, यहाँ पनि कटनीको लागि ठुलो फसल छ। आज बिहानी हामीले एकजना यहाँकै नेटिभ अमेरिकनलाई आप्रवासी एकजना व्यक्तिले प्रभुमा डोराएको हामीले देख्यौँ। आमेन। म श्रीलङ्कामा अस्ति जनवरीमा गएँ। मेरो एउटा साथी माइकल दिसानायकी भन्ने हुनुहुन्छ, उहाँले मलाई 8औं वर्षदेखि आइज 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 भनेको भनेकै अनि बल्ल बल्ल अस्ति जनवरीमा मिसन कन्भेन्सनमा बोल्नुलाई मलाई त्यहाँ निम्तो दियो, म गएँ। अनि त्यहाँनिर यति साह्रो क्रिएटिभ थियो कि उनीहरूको त्यो मिसन कन्भेन्सन, र उनीहरूले चाहिँ Europe, Africa, Australia, Asia, North America होइन, यो सबैको एउटा बुथहरू बनाएका थिए। अनि त्यहाँका वेशभूषाहरू, अनि उनीहरूले के भन्दै थिए भने कुनै समयमा युरोपले हामीलाई महान मिसनरीहरू दियो, अमेरिकाले हामीलाई महान मिसनरीहरू दियो, आज उनीहरूले हामीलाई बोलाउँदैछन्। आमेन। त्यसकारण नेपाली जाति, म तपाईँलाई भन्छु, अब जङ्गलमा गएर आरा काट्ने मात्रै होइन, नेपाली जातिहरू अब गएर मुम्बई सहरमा चौकीदार काम गर्नेहरू मात्रै होइनन्। आरा काट्नु नराम्रो होइन, चौकीदार हुनु नराम्रो काम होइन, तर परमेश्वरले नेपाली जातिलाई एउटा मिसनरी जातिको रूपमा प्रकट गर्दै हुनुहुन्छ। म पास्टर होइन नभन्नुहोस्, आमेन, किनभने पेसेवर व्यक्तिहरू बिना हामी पास्टरहरू त रित्तो हुन्छौँ, हाम्रो मुखमा माड लाग्न थाल्छ र हामीलाई सबै प्रभुका जनहरू चाहिन्छ। 1990 सालमा अमेरिकाको यो सेन्ससले के देखायो त भन्दाखेरि अमेरिकामा 55 लाख मुसलमानहरू भएछन् 1990मा, 40 लाख बुद्धमार्गीहरू भए, 14 लाख हिन्दूहरू भए। 1893मा कल्पनै गर्न नसकिने कुरो आज अमेरिकामा व्यापक परिवर्तन आएको छ। 1993मा 6000 विभिन्न धर्मका धर्मावलम्बीहरूले प्रतिनिधित्व गरे। पहिला 1893मा 41वटा धार्मिक सम्प्रदायहरूले सहभागी दिएको थियो भने 1993मा 125वटा धार्मिक सम्प्रदायहरू आए। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, 1893मा क्रिस्चियनहरूको उत्सव थियो। हालेलुया, प्रभुको महिमा हो, येशू नै महान हुनुहुन्छ भन्ने कुरा। तर ठिक 100 वर्ष पछाडि 1993मा यो एउटा बहुधार्मिक उत्सव थियो। सिकागोमा मानिसहरू, विभिन्न धर्मका मानिसहरू रमाए र उनीहरूले भन्न थाले, क्रिस्चियन वर्चस्वलाई हामीले तल पारेका छौँ, आज हामी बहुमतमा छौँ। अनि म तपाईँलाई यो कुरो भन्न चाहन्छु कि आज युरोप, अमेरिकामा हजारौँ मन्दिरहरू छन्, हजारौँ मस्जिदहरू छन्, हजारौँ बौद्ध गुम्बाहरू छन्। यो बढ्ने क्रम जारी छ। अस्ति 14 सेप्टेम्बर यही 2013 मा मैले टेलिग्राफ न्युज पेपर पढ्दै थिएँ। अचम्म लाग्यो, यस्तो नेपालको खबर रहेछ है इन्डियन न्युज पेपरमा। अनि त्यहाँ हेरेको त अमेरिकी सरकारले नेपालको 11औं शताब्दीको एउटा पुरानो गुम्बा मर्मतको निम्ति $87,800 दिएको रहेछ। भनिसकेपछि अब तपाईँ विचार गर्नुहोस्, आज हामी कस्तो परिवेशमा बाँचिराखेका छौँ। त्यति मात्र होइन, आज अरू कल्टहरू होइन, हामी एकदम ठाडो भाषामा भन्नुपर्दाखेरि झुटो धर्महरू आज उत्पादन भइराखेका छन्। अनि धेरैजसो पाश्चात्य देशहरूबाटै हुन्छ, युरोप अमेरिकाहरूबाट। हुन त धेरैजसो धर्महरू चाहिँ एसियाबाट नै उत्पन्न भएका हुन्, तर पछिबाट विकसित हुँदै जाँदा पाश्चात्य देशहरूबाट धेरै उत्पन्न भएको छ। आज तपाईँले देख्नुहुन्छ यो विभिन्न धर्महरू मात्र होइन, तर अरू पनि कल्टहरू जस्तो न्यू एज होइन, कतिजना थाहा छ न्यू एज है? न्यू एज भनेको एउटा यस्तो बाहिर क्रिस्चियन मुखण्डा लगाएको जस्तै हो। यिनीहरूले पौराणिक धर्महरू, प्राचीन धर्महरूलाई बौद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, यहुदी धर्म सबैलाई मिलाएर यिनीहरूले चाहिँ अब हामी एकसाथै हिँड्नुपर्छ है। अनि हामी अङ्ग्रेजीमा चाहिँ रिलिजियस प्लुरलिजम भन्छौँ नि है, धार्मिक विविधता। अब त्यहाँनिर कोही गएर यीशु नै बाटो सत्य र जीवन हुनुहुन्छ भनेर भन्न थाल्यो भने मिल्दैन त्यो मान्छे। अनि तपाईँ आलु भएर जानुभयो भने चाहिँ मिल्छ हो, किनभने आलु चाहिँ जुनै तरकारीमा मिल्छ नि त। तर तपाईँ म यस्तो समाजमा बस्दाखेरि तित्ते करेला हुनुपर्छ। आमेन, आमेन। परमेश्वरले हामीलाई यस्तो समाजमा आज राख्नु भएको छ र विभिन्न किसिमका यहाँ हामी कुराहरू देख्दछौँ। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले विश्वास गरेको परमेश्वरको यो परमेश्वरमाथि राखेको जुन आस्था छ, यो यति साह्रो मूल्यवान छ जुन कुरोलाई हामीले कल्पना गरेर कल्पना गर्न सक्दैनौँ। आमेन। यति ठुलो महत्त्व हामीले पाएका छौँ। बाइबल पढ्ने व्यक्तिहरूलाई थाहा छ, अलिकति अध्ययन गर्ने व्यक्तिहरूलाई थाहा छ। पुरानो नियमदेखि नै हामी देख्दछौँ, पुरानो नियममा परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभएको कुरा उत्पत्तिमै हामी पढ्छौँ। त्यसपछि अघि बढ्दै जाँदाखेरि नुहको बेलामा आइपुग्दाखेरि पापै पापले पृथ्वी भरिएको थियो। अनि त्यहाँ भनिएको छ 6 अध्यायमा मानिसहरूको सारा हृदयमा परमेश्वरले खराबै खराब देख्नुभयो र परमेश्वरले चाहेर होइन, तर उनीहरूको पापको कारण उनीहरू दण्डित भए र सारा पुस्ता जल प्रलयमा मारियो। केवल नुह र नुहको परिवार मात्रै धार्मिक परिवार जहाजभित्र आश्रय पाए र भयभरका जन्तुहरू पनि त्यहाँनिर बाँच्न सके। उत्पत्ति 6 अध्यायबाट अगाडि बढ्दै गयो। 11 अध्यायमा आइपुग्दाखेरि हामी देख्दछौँ बाबेलको धरहरा, जहाँनिर मानिसहरू परमेश्वरभन्दा माथि जान खोजे। होइन, हामी बाइबल अध्ययन गर्नेहरूले पढ्छौँ कतिवटा ओरिजिनल सिन भनेर भन्छ नि है। सुरुको ओरिजिनल सिन चाहिँ के हो भन्दाखेरि कतिले भन्छन् अनाज्ञा पालन, कतिले भन्छन् लोभ, यो ठिकै हो। तर ओरिजिनल सिन चाहिँ के त भन्दाखेरि सुरुको पाप के भन्दाखेरि म परमेश्वर जस्तै हुन चाहन्छु। हवा र आदमको पाप त्यो हो नि, परमेश्वर जस्तै हुन पाइने रहेछ। प्राइड, त्यो अभिमान, त्यो घमण्ड। अनि यहाँ आउँदा पनि हामी देख्दछौँ बाबेलको धरहरामा पनि उस्तै भयो। उनीहरू चाहिँ बाबेलको धरहरा माथि पुर्याएर चाहिँ परमेश्वर जस्तै हुनलाई उनीहरूले अठोट गरे। परमेश्वरले उनीहरूलाई अलमलमा पारिदिनु भयो, भाषामा अलमल पारिदिनु भयो र आफ्नो भाषा बुझ्नेहरूसँग उनीहरू पङ्क्तिबद्ध हुन थाले। परमेश्वरको योजना चाहिँ अगाडि बढ्दैछ। उत्पत्ति 12 अध्यायमा आउँदाखेरि हामी अर्को एउटा महत्त्वपूर्ण कुरो देख्छौँ। परमेश्वरले एउटा व्यक्तिलाई चुन्नुभयो। अब्राहम मूर्तिपूजक समाजमा बसेको व्यक्ति हो, मूर्तिपूजकहरूको बीचमा बसेको व्यक्ति। तर कता कता परमेश्वरको भोक, त्यति बेलासम्म इजरायल भन्ने राष्ट्र आएको छैन। परमेश्वरले एउटा व्यक्तिलाई उत्पत्ति 12 अध्यायको 1 पद, 2 पद, 3 पदमा हामी देख्दछौँ, परमेश्वरले अब्राहमलाई बोल्नुभयो र उहाँले भन्नुभयो, म तिमीलाई आशिष दिन्छु। त्यति मात्र रोक्नु भएन उहाँले। त्यसपछि उहाँले भन्नुभयो, तिमी आशिष बन्नेछौ। आमेन। तिमीबाट जाति जातिहरू उत्पन्न हुनेछन्। आकाशको तारालाई गन्ती गरेर हेर, गर्न सक्छौ? सक्दिन परमेश्वर। समुद्रको बालुवा हेर, त्यसलाई गन्ती गर्न सक्छौ? अब त्यो त कुरै छैन, झन् बालुवा झन् कसरी गन्ती गर्ने? हो, त्यस्तै नै म तिमीलाई आकाशको तारा र पृथ्वी समुद्रका बालुवा सरह म तिम्रो सन्तान फैलाउनेछु। अनि त्यसपछि हामी देख्दछौँ इजरायललाई परमेश्वरले त्यति बेलाका साना साना मुलुकहरू मध्येबाट इजरायललाई रोज्नुभयो। इजरायल असल भएको कारणले होइन, इजरायल शक्तिशाली भएको कारणले होइन, इजरायल चाहिँ भुसुना भन्नुभएको छ परमेश्वरले इजरायललाई। आमेन। आज पनि तपाईँले विश्वको मानचित्रमा हेर्नुभयो भनेदेखि इजरायल चाहिँ सानो हो। नेपाल विश्वको साना देशहरूमध्ये एउटा हो भनेदेखि नेपालको 3 भागमा 1 भाग जत्रो मात्रै हो इजरायल, हैन? 250 देखि लिएर 400 किलोमिटरको चौडाइ र तलदेखि माथि 1000 किलोमिटर पनि छैन। तर परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नलाई इजरायललाई चुन्नुभयो, ताकि इजरायली जातिहरूले चुनेको परमेश्वर, पूजा गर्ने परमेश्वर चाहिँ यति महान हुनुहुन्छ र वरिपरिका मोआबीहरू, कनानीहरू, यबूसीहरू, विभिन्न किसिमका जातिहरू चाहिँ जीवित परमेश्वरमा आकर्षित भएर आउन् भनेर हो। तर तपाईँ हामीलाई थाहा छ, इजरायल पनि यस मिसनमा असफल भयो। उनीहरूले मूर्ति पूजकहरूलाई, अरू देवदेवीको पछि लाग्नेहरूलाई अगाडि परमेश्वरको राज्यमा आकर्षण गरेर ल्याउनु पर्नेमा उनीहरू ती जातिहरूको सिको गर्न थाले, उनीहरूसँग विवाहबारी गर्न थाले, उनीहरूको देवतालाई पुज्न थाले, ती मूर्तिहरू ल्याएर घरमा राख्न थाले। यसरी इजरायल पनि आफ्नो मिसनमा असफल भएर गयो। तर परमेश्वरको प्रतिज्ञा उत्पत्ति 3 अध्यायको 15 पदमा उहाँले भन्नुभएको कि स्त्रीबाट एउटा बालक जन्मनेछ र उसले शैतानको शिर कुचलिदिनेछ। अनि हामी देख्दछौँ यहुदी पृष्ठभूमिबाट, यहुदी संस्कृतिभित्र येशू प्रभुको जन्म भयो। कहीँ न कहीँ त कसै न कसैको हुनुपर्थ्यो नि। आमेन। अनि त्यहाँनिर प्रभु येशू ख्रीष्टको जन्म भयो। अब नयाँ नियमको कुरा आयो। मैले तपाईँलाई अलिअलि सर्वे गर्दैछु। नयाँ नियममा आउँदाखेरि कस्तो परिवेशमा क्रिस्चियन विश्वासको जन्म भयो भन्ने कुरो कतिजना तपाईँहरूले अध्ययन गर्नुभएको छ। यदि अध्ययन गर्नुभएको छैन भने पनि छोटकरीमा सुन्नुहोस्। जब येशू प्रभु आउनुभयो, हाम्रो पापको लागि बलिदान हुनुभयो, मृत्युबाट जी उठ्नुभयो र उहाँ स्वर्गारोहण सिधै हुनुभयो र त्यसपछि पवित्र आत्माको आगमनपछि जब सुसमाचार फैलिन थाल्यो, कस्तो माहौलमा, कस्तो परिवेशमा भयो? हेलेनिस्टिक सोसाइटी भन्छ नि, होइन? एउटा ग्रिकहरूको संस्कृतिमा ग्रिकहरूले थुप्रै देवदेवीहरू मान्दथे। तपाईँलाई थाहा छ डायना देवीको मन्दिर भन्ने, है? अनि रोमीहरूले पनि थुप्रै देवदेवता मान्थे र रोमी सम्राट होइन, एम्परर, उसलाई देवताको रूपमा मान्नु पर्थ्यो। एम्पेरियल कल्ट भनेर भन्छ नि, है, उसलाई देवताको रूपमा मान्नुपर्ने। यस्तो बिचमा क्रिस्चियन विश्वास जन्मिएको हो। आमेन। र मैले आज तपाईँहरूलाई के भन्न खोजिराखेको छु? मैले यही भन्न खोजिराखेको छु कि आज हामी बहुधर्म, बहुजाति, बहुसंस्कृति, बहुभाषाको एउटा संसारमा बसिराखेको छौँ। अनि यहाँनिर हामीले येशू प्रभुलाई दाबी गरेर, है, हामी एउटा एक्सक्लुसिभ क्लेम भन्छौँ नि, येशू मात्रै हो भन्ने कुरा घोषणा गर्नु सजिलो छैन प्रिय। आमेन। नयाँ नियमको जन्म पनि त्यसरी नै भयो। अनि प्रेरितको पुस्तक तपाईँले देख्नुहुन्छ, 28 अध्याय छ। बसेर मजाले पढ्यो भनेदेखि छिट्टो पढ्नेले सायद 2 घन्टाभित्रमा पढिसक्छ। म अलिकति ढिलो पढ्ने मान्छे हुँ, त्यस कारणले मलाई अलि लामो समय लाग्छ। केवल 28 अध्याय, तर त्यो भित्रको इतिहास 30-31 वर्षको इतिहास हो। र प्रेरितको पुस्तकमा हामी देख्दछौँ, एकातिर परमेश्वरको आश्चर्य कर्म र चिन्हहरू भइराखेको छ। उनीहरू सुसमाचार प्रचार गर्न तदारुकताको साथमा जताततै गइराखेका छन्। एउटा सहरमा उनीहरूले प्रचार गर्छन्, त्यहाँ उनीहरूलाई खेदो हुन्छ, सतावट हुन्छ, त्यहाँबाट उनीहरू भाग्छन्। भागेर भनौँ न पुच्छर लुकाएर हिँड्ने होइन, अर्को सहरमा गएर त्यहाँ पनि उनीहरू प्रचार गर्छन्, मानिसहरू विश्वासमा आउँदछन्, मानिसहरू निको हुँदछन्, भूत प्रेतबाट छुटकारा पाउँदछन्, त्यहाँ पनि मानिसहरूले खेद्छन्, त्यहाँबाट उनीहरू अर्को ठाउँमा जान्छन्। अनि हामी बाइबलमा पढ्छौँ 2 वर्षभित्रमा माइनर एसियामा, त्यति बेलाका सानो एसियामा सुसमाचारले ढाकेको थियो। आमेन। एउटा यस्तो समाजभित्र, बहुधार्मिक बहुसांस्कृतिक समाजभित्र जन्मिएको प्रभु येशू ख्रीष्टको उद्धारको सन्देश त्यति बेलाका प्रभुका लोकहरूले सशक्त रूपमा फैलाएर अगाडि लगे। यूहन्ना 14 अध्यायको 6 पदमा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशू प्रभुले यूहन्ना 8 अध्यायको 58 पदमा भन्नुभयो, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। आमेन। येशू प्रभु हिजो अस्ति आउनु भएको होइन, 2000 वर्ष अघि आउनु भएको होइन, तर उहाँ पहिल्यैबाट हुनुहुन्थ्यो। यूहन्नाको पुस्तकमा 7 स्पेसल I am भनेर भनेको छ। 7वटा विशेष आयामहरू, म हुँ, म हुँ भन्ने। र उहाँले त्यही भन्छ, म हुँ, म नै बाटो, सत्य र जीवन हुँ, म नै जीवनको रोटी हुँ, म नै जीवनको ढोका हुँ, म नै जीवन र पुनरुत्थान हुँ, म नै जीवनको पानी हुँ, म हुँ, म हुँ, म हुँ। अनि प्रेरित 4 अध्यायको 12 पदले हामीलाई भन्छ, स्वर्गमुनि अरू कुनै नाउँ दिएको छैन जसबाट मानिसले उद्धार पाउन सक्छन्। यदि उद्धार पाउनु हो भनेदेखि प्रभु येशू ख्रीष्ट मात्रै हो। आमेन। नयाँ नियममा येशू प्रभुलाई मसीह भनेर भनिएको छ। मसीह भन्ने कुरो चाहिँ सजिलो होइन, होइन? विशेष गरी मत्ती, मर्कुस र लुकाको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँले थाहा पाउनुहुन्छ। मसीह भनेको चाहिँ अर्थ चाहिँ पहिला के थियो त भन्दाखेरि पहिल्यैदेखि उहाँको अस्तित्व थियो। मसीह भन्ने कुरो चाहिँ सारा कुराहरू उत्पत्ति हुनुभन्दा अगाडि नै थियो। त्यस कारणले गर्दाखेरि यस्तो व्यक्ति एक दिन आउनुहुन्छ भन्ने कुरा यहुदीहरूको विश्वास थियो। अनि येशू प्रभु मसीहको रूपमा आउनुभयो। मानिसहरूले, यहुदीहरू स्वयंले उहाँलाई मसीहको रूपमा ग्रहण गर्न उनीहरू तयार भएनन्। आज पनि अधिकांश यहुदीहरूले प्रभु येशूलाई ग्रहण गरेका छैनन्। उहाँलाई अर्को एउटा मानिसको पुत्र भन्ने उपाधि पनि दियो। अनि यो मानिसको पुत्रले पनि यही बुझाउँदछ कि यो एकदमै प्री एक्जिस्टेन्ट भन्छ नि, पहिल्यैबाटदेखि नै उहाँको अस्तित्व थियो। र हामीले यो कुरो विचार गरौँ, येशू प्रभु 2000 वर्ष अगाडि मात्रै अवतार हुनुभएको होइन, येशू प्रभु पहिल्यैदेखि हुनुहुन्थ्यो। आमेन। र जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ, यो परमेश्वर हामीले अकस्मात पाएका होइनौँ। मसँग थुप्रै पदहरू छन्, म त्यो पल्टाइरहनुहोस् भनेर भन्दिनँ, तर यदि तपाईँ लेख्न सक्नुहुन्छ भने, त्यो पद टिप्न सक्नुहुन्छ भने टिप्नुहोस्, होइन भनेदेखि सुन्दै जानुहोस्। मत्ती 16 अध्यायको 27 पदमा येशूले भन्नुभयो, येशू चाहिँ पिताको महिमामा आउनुहुनेको रूपमा हामी चिन्छौँ। मत्ती 19 अध्यायको 28 पदमा उहाँ महिमाको सिंहासनमा विराजमान हुनुहुने व्यक्तिको रूपमा हामी बुझ्छौँ। मत्ती 24 अध्यायको 30 पदमा आकाशमा येशू देखा पर्दा सबै जातिहरू विलाप गर्नेछन् भनेर लेखिएको छ। मर्कुस 14 अध्यायको 62 पदमा पिताको दाहिने बाहुलीतर्फ उहाँ बस्नुभएको कुरा हामी उल्लेख भएको पाउँछौँ। मत्ती 25 अध्यायको 32 पदमा उहाँद्वारा सबै जातिहरू न्यायमा आउनुपर्नेछ भन्ने लेखिएको छ। मत्ती 24 अध्यायको 35 पदमा स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन भने कहिल्यै बित्ने छैन, येशू प्रभुले भन्नुभयो। यूहन्ना 1 अध्यायको 1 देखि 3 सम्म हामी देख्दछौँ, आदिमा वचन थियो औ वचन परमेश्वरसँग थियो औ वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यो वचन येशू हो। आदिमा कुनै पनि कुरो सृष्टि हुनभन्दा अगाडि येशू हुनुहुन्थ्यो। येशू परमेश्वर पितासँग हुनुहुन्थ्यो अनि येशू नै परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण हामी देख्दछौँ एउटा मानव रूपी चोला लिएर येशू प्रभु आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभएको। हिब्रू 7 अध्यायको 27 पदमा सधैँको निम्ति उहाँ एकपल्टको लागि बलिदान हुनुभयो। र यो अङ्ग्रेजी एनआइभीमा मलाई मनपर्छ, हैन, He sacrificed for their sins once for all when he offered himself. हामी हाम्रो पुरानो मतमा, हैन, हामीले मानिआएको धर्ममा हामीले थुप्रै अवतारहरूको बारेमा देखेका छौँ, तर बाइबलले भन्छ येशू एकैचोटि मात्रै अवतार हुनुभयो, वान्स, सधैँको निम्ति अनि सबैको निम्ति। त्यसै कारण उहाँसँग अधिकार छ।
बाटो, सत्य र जीवन म नै हुँ भन्ने उहाँसँग अधिकार छ। आमेन। मत्ती 9 अध्यायको 6 पदमा येशूले भन्नुभयो, मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। केवल येशूलाई मात्रै छ पाप क्षमा गर्ने अधिकार। मत्ती 12 अध्यायको 8 पदमा भनेको छ, किनकि मानिसको पुत्र सबाथको प्रभु हो। विधि विधान रीतिरिवाज सबैका प्रभु उहाँ हुनुहुन्छ। फिलिपी 2 अध्यायको 9 पदमा हामी थाहा पाउँदछौँ, परमेश्वरले उहाँलाई अति उच्च स्थान प्रदान गर्नुभयो, जुन नाम सबैभन्दा उच्च छ। मत्ती 10 अध्यायको 32 पदमा मानिसहरू येशूलाई स्वीकार गर्न पिताको अगाडिपट्टि आउनेछन्। हिन्दुइज्ममा थुप्रै यस्ता अवतारहरू छन्, तर येशू प्रभु एकपटक सबैको निम्ति अनि सधैँको लागि उहाँ बलिदान हुनुभएको छ। आमेन। यो तपाईँ र मेरो जग हो, यो फाउन्डेसन हो। त्यसकारण तपाईँ र म बलियो क्रिस्चियन हुनुपर्छ। यदि हामी बलियो क्रिस्चियन भएनौँ भनेदेखि जोन हिक जस्तो, ऊ क्रिस्चियन मात्र होइन, ऊ एउटा पास्टर पनि हो, एकदम अर्थोडक्स हो, तर ऊ पछि गएर आफ्नो विश्वासलाई सम्झौता गरेर उसलाई आज बाइबलको भनौँ न बौद्धिक संसारमा भनौँ न एउटा इन्टेलेक्चुअल वर्ल्डमा उसलाई एकदमै ठुलो मानिन्छ, औ लिबरल स्कलर भनेर। कहाँ गयो उसको कन्भिक्सन? कहाँ गयो येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा? प्रियहरू, म तपाईँलाई यो कुरो किन मैले आज यो बेसिक कुराहरू तपाईँलाई बताउँदैछु, सायद तपाईँहरूलाई होइन धेरै थाहा भइसकेको कुरो हो, तर म तपाईँलाई यो दोहोऱ्याउन चाहन्छु कि येशूमा बाहेक अरू कहीँ पनि मुक्ति छैन। आमेन। पहिलो तिमोथी 2 अध्यायको 5 पदले भन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, त्यो मानिस हो। कुन मानिस? येशू ख्रीष्ट। र उहाँको मानव रूप र उहाँको ईश्वर रूप। जस्तो हामीलाई थकाइ लाग्छ उहाँलाई लाग्थ्यो, जस्तो उहाँ रुनु हामी रुन्छौँ उहाँ रुनुहुन्थ्यो, जस्तो उहाँ हामी हाँस्छौँ उहाँ त्यसरी हाँस्नुभयो, जसरी हामी भोकाउँछौँ उहाँ त्यसरी भोकाउनु भयो। सम्पूर्ण मानव बन्नुभयो उहाँ। त्यस कारणले गर्दा प्रियहरू, मैले तपाईँलाई अघि भन्दै थिएँ, प्रेरितको पुस्तकमा 28 अध्याय छ, तर त्यो 30-31 वर्षको कहानी हो। एउटा ग्रिक सभ्यतामा देउतै देउता मानिने, रोमी सभ्यतामा देउतै देउता मानिने, रोमी सम्राटलाई महान देवको रूपमा मानिने, यदि कसैले रोमी सम्राटलाई मानेन भनेदेखि उसलाई ज्यान सजाय पनि हुन सक्थ्यो। यस्तो बीचमा एकजना मसीह जन्मिनु भयो। पूर्व योजना अनुसार येशू ख्रीष्ट उहाँ हिज आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन। उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न। अनि आज त्यस्तो परमेश्वरलाई हामीले थाहा गरेका छौँ। युरोप, अमेरिका लगायत क्रिस्चियनहरू विभिन्न मुलुकहरूमा इतिहासमा हामी मारिएको हामी देख्दछौँ। होइन, मैले चर्च फादर्सहरूको बारेमा पढ्दै थिएँ, बडो मार्मिक घटनाहरू छन्। युरोपमा पनि त्यसै इसाई मत विश्वास त्यसै मजबुत भएको होइन। पोलिकार्प भन्ने एकजना चर्च फादरको बारेमा मैले पढ्दै थिएँ र उनलाई मृत्यु सजाय दिन लगियो, तैपनि दाउराहरू राखेर अब त्यहाँ जिउँदै जलाउने, र उसलाई अन्तिमसम्म आग्रह गरियो, पोलिकार्प तपाईँ 86 वर्ष पुग्नु भएको छ, कमसेकम उमेरको ख्याल गर्नुहोस् न, अहिले तपाईँले इन्कार गरिदिनुहोस्, तपाईँ जल्नु पर्दैन। पोलिकार्पको जवाब के थियो? 86 वर्षको उमेरसम्म मेरो प्रभुले मलाई केही हानि नोक्सानी गर्नु भएन, म कसरी उहाँलाई धोका दिउँ? प्रियहरू, यदि त्यो भित्रपट्टि बलियो कन्भिक्सन, त्यो बलियो विश्वास, त्यो बलियो आस्था हामीमा छैन भनेदेखि सजिलै हामी ख्रिस्टमा भएको हाम्रो त्यो एक्सक्लुसिभ भन्छौँ नि होइन, हामी त्यो एकोहोरो विश्वासदेखि हामी तर्किनु कुनै गाह्रो कुरो हुँदैन। नेपालमा हेर्नुहोस्, नेपालको इतिहास, हामीले त त्यति साह्रो सतावट भोगेनौँ। मलाई कतिचोटि पक्राउ गर्यो, कहिले कहिले हामी त्रसित हुन्थ्यौँ, कहिले कहिले अखबारमा नामहरू हारेर आउँथे, त्यो बिचमा मेरो पनि नाम हुन्थ्यो। मैले थाहा नपाइकन घरको मान्छेहरूले कता कता थाहा पाएर फोन आउनु थाल्थ्यो, किनभने त्यहाँ आउँदै 15 जनाको नाम दिएको छ भनेदेखि यिनीहरूमध्ये केही पक्राउ परेका छन् भन्छ नि त। मान्छेले त्यो केही चाहिँ हेर्दैन कि ला मेरो छोरा पनि परेछ, मेरो भाइ पनि परेछ। कहिले कहिले रेडियोबाट खबर आउँथ्यो है, अनि कहिले कहिले पुलिस हिरासतमा गइयो, तर पनि कुटाई पिटाई यातनाहरू मैले आफ्नो जीवनमा भोगेको छैन। तर मभन्दा कतिजना अग्रजहरू जो कति मरेर गए, उनीहरूले सुसमाचारको निम्ति धेरै कष्ट भोगेका छन् अनि उनीहरू ख्रीष्टको खातिर कतिजना मरेका पनि छन्। जब नेपालमा 1990 सालमा प्रजातन्त्र आयो, त्यसबेला नेपालका मानिसहरूलाई थाहा छ, तपाईँ नेपालबाट आउने क्रिस्चियनहरूलाई 26 जना क्रिस्चियनहरू त्यति बेला जेलखानाभित्र थिए। जब प्रजातन्त्र आइसकेपछि राजनीतिक बन्दीहरू पनि सरकारले छुटकारा छुटाउन थाल्यो, अनि हामी पनि क्रिस्चियनहरू अगुवाहरू एउटा प्रतिनिधि मण्डल गएर त्यति बेलाका काङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंहलाई हामी भेट्न गयौँ। हजुर, हाम्रो मानिसहरूलाई पनि धार्मिक आस्थाको कारण बन्दी भएका छन्, छुटकारा दिनु पर्यो। अनि ती 26 जनाहरूमध्ये एकजना बहिनीले जेलखानाभित्र बच्चा जन्माएकी रहेछन्, मतलब उनी गर्भवती हुँदाखेरि पकडा परेकी थिइन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने ख्रीष्टको विश्वासले मान्छेलाई जस्तै पनि मूल्य चुकाउनको निम्ति तयार गराउँछ। आमेन। त्यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि आज परमेश्वरले सायद हामीलाई त्यो अवस्थामा पुग्न दिनु भएको छैन जहाँनिर हामी सहनै नसक्ने। दान भाइ, टाइम कति हो? घडी हेर्दै गर्नु, यो पास्टर त बोल्नु थालेपछि त फेरि आँखा देख्दैन त। मलाई भन्नुहोस् हजुर, 12:30मा। ओके, भनिसकेपछि मेरो सर्मनको म आधा पनि भएको छैन। नेपालमा भएदेखि म मिचेर पनि समय लिन्थेँ, तर म अमेरिकामा छु, त्यस कारणले मैले दान भाइलाई पनि कदर गर्नु छ। 12:30, अहिले कति बज्यो? 12:30 त हुनै लागेको छ है। एनिवे, तर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू हो, हामी ख्रीष्टको निम्ति उभिनुपर्छ। आमेन। म दान भाइले चिठी पठाइसक्नु भइसकेपछि म युएस एम्बेसी काठमाडौँमा गएँ, म र मेरो श्रीमती। अनि त्यहाँनिर हामीलाई भित्र झ्यालबाट चाहिँ सोध्दो रहेछ नि, अन्त मलाई ग्रेटर बोस्टन ब्याप्टिस्ट एसोसिएसनले निमन्त्रणा दिएको छ। उसले अब जाँचेको होला नि, अच्छा तिम्रो फेभरेट भर्स के हो अरे? साँच्चै नै मैले भने John 3:16, what does it say अरे? God so loved the world that he gave his one and only begotten Son. Whoever believes in him shall not perish but have everlasting life. Amen. आफै आफै अनुवाद गर्नुहोस् है, यो न 300 त हो। अन्त फेरि त्यो एउटा भने यसो हेर्दाखेरि इन्डियन अमेरिकन जस्तो थियो। फेरि मलाई प्रश्न गरे, अनि what does that really mean? अनि मैले बताउन थालेँ परमेश्वरको प्रेम के हो। धेरै लामो त भएन, तर 8-10 मिनट जतिको त्यो हामीहरूको वार्ता भयो। म तपाईँलाई भन्नु, हाम्रो मेसेज भनेको, हाम्रो सन्देश भनेको ख्रीष्ट येशूको प्रेम हो। आमेन। आज तपाईँले यो सिक्नुहोस्, त्यो सिक्नुहोस्, तर अन्तमा आएर चाहिँ यदि हामी भित्रबाट ख्रीष्टको प्रेमले जलन भएका छैनौँ भनेदेखि हामी मानिसहरूलाई ख्रीष्टको सन्देश दिन सक्दैनौँ। हामीले अवश्य पनि मानिसहरूलाई सुनाउनुपर्छ। मानिसहरूको समस्या भनेको पैसा नपुगेर होइन, मानिसहरूको समस्या भनेको शिक्षा नपुगेर होइन, मानिसहरूको समस्या चाहिँ विभिन्न संसारका अभावहरू पुरा नभएर होइन। अवश्य पनि ती कुराहरू समस्या अवश्य नै जायज हुन्, तर मूल कुरा हामीले थाहा गर्नुपर्छ प्रियहरू हो। मानिसहरूको समस्या नम्बर 1 भनेको चाहिँ पाप हो। आमेन। र पापको परिभाषा तपाईँ र मैले मानिसहरूलाई बताउनुपर्छ। येशू ख्रीष्ट क्रुसमा गएको कथा हामीले मानिसहरूलाई बताउनुपर्छ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको पुनरुत्थानको कथा हामीले मानिसहरूलाई सुनाउनुपर्छ। येशू प्रभु आउनेवाला राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भन्ने कथा हामीले मानिसहरूलाई सुनाउनुपर्छ।
र टाइम नजिकै आइसक्यो, म टाइमको एकदम कदर गर्छु। मलाई मण्डलीमा मेरो अरू त होइन, मेरो विश्वासी मेरो कार्यकर्ताले ढिलो आएको मलाई कहिले पनि मन पर्दैन, अनि त्यसै कारणले म एकदम कदर गर्छु। त्यो चाहिँ नम्बर 1 रिक्वायरमेन्ट हो क्या हाम्रो चाहिँ। र 5 मिनट पर गयो भने चिन्ता नगर्नु होला है। अघि उहाँ भाइले के भन्नुभयो, कुनै के होल्ड अन के भनेर, होल्ड अन भनेर उहाँले 10 मिनट जानुभयो भाइ, म पनि एकछिन होल्ड अन है। तर हामीले ख्रिस्टलाई प्रस्तुत गर्दाखेरि संवेदनशीलतामा हामीले गर्नुपर्छ। आमेन। संवेदनशीलता भनेको एउटा सेन्सिटिभिटी। मैले तपाईँलाई किन यो कुरो भनेको भने अरूहरूको धर्महरूलाई कहिल्यै पनि आलोचना नगर्नुहोस्, कहिल्यै पनि केवल ख्रिस्टको सन्देश मात्रै दिनुहोस्। तपाईँले पुज्ने त्यो कृष्ण त ठिक छैन त, 700 गोपिनी लिएर होइन आमा, म कहिले चाहिँ त्यो श्रीमतीकोमा 1 वर्ष 2 वर्ष पनि भ्याउँदैन एउटाकोमा जानु हो। हामीले कतिजना मैले त्यसो आलोचना गरेको देख्छु, तपाईँले कस्तो यो मार्गमा हिँड्नु भएको गजडिया पो त शिव त हो भयो कि अब रामको पछि लागेर हुन्छ, राम र राम त एउटा श्रीमतीको लागि झगडा गर्नेहरू। म तपाईँलाई एउटा कुरा भन्छु, म पहिला हिन्दू शास्त्र जान्ने हिन्दू थिइनँ, म नामधारी हिन्दू थिएँ। तर कता कता मलाई हिन्दूहरू चाहिँ क्रिस्चियनको त्यो क्यारल सिङ्गिङहरूमा भाग लिँदाखेरि भित्रबाट मलाई यस्तो रिस उठ्थ्यो, यस्तो रिस उठ्थ्यो कि अनि मैले भन्थेँ कि हाम्रो धर्म छैन, दसैँ छ त, तिहार छ त, हाम्रो त देउताहरू पनि छन् हौ, कोही उहाँ परेको छन्, ढ्याङ कुर्नुको लडाइन्छ हो। त्यो येशू ख्रिस्ट चाहिँ क्रुसमा ढुङ्गेको बिचरा मरेको हो, हाम्रो त गजा लिएपछि ठहरै हुन्छ। अन्त आलोचना, म तपाईँलाई के भन्छु भने उनीहरूको आस्थामा चोट लाग्छ। हाम्रा कतिजना भाइहरूले त्यस्ता गल्ती गरे, म तपाईँलाई यस्ता कुराहरू थुप्रै भन्न सक्छु, तर समयले हामीलाई अनुमति दिएको छैन है। तर हामीले संवेदनशीलतामा उनीहरूको धर्मलाई, उनीहरूको आस्थालाई कहिल्यै पनि आलोचना नगर्नुहोस्। सम्बन्ध तपाईँले बढाउनुहोस्, सम्बन्ध तपाईँले स्थापित गर्नुहोस्। अनि बिस्तार बिस्तार हामी ब्रिज बिल्डिङ भन्छौँ नि है, उनीहरूकै कतिवटा कुराहरूलाई लिएर तपाईँले पुलको काम गर्न सक्नुहुन्छ उनीहरूलाई सुसमाचार सुनाउनलाई। आमेन। अरूहरूको संस्कृतिको पनि तपाईँले याद गरिदिनुहोस्। आज हामीलाई नेपालमा, इन्डियामा किन क्रिस्चियन धर्म चाहिँ विदेशी धर्म भनेको? हाम्रा अमेरिकन, ब्रिटिस मिसनरीहरूले हामीलाई दर्शनको साथमा सुसन्देश ल्याइदिए, तर त्यसको साथसाथै टाइसुट पनि लिएर आए। हामीलाई त हातले खाने मान्छे काँटाले खान सिकाए, भुइँमा बसेर कीर्तन गर्ने मान्छे चेयरमा बस्न सिकाए, अनि हाम्रो चर्च पनि यस्तै किसिमको उनीहरूको युरोपमा चाहिँ बनाउन सिकाए। मादल बजाउने ठाउँमा होइन यहाँ किबोर्ड राख्नुपर्छ भन्न थाले। आज सहरमा ठिकै होला, र आज हामीलाई यो बाहिरको धर्म भनिन्छ। म तपाईँलाई के भन्छु, अमेरिकामा त्यति समस्या नहोला, तर तपाईँको कन्टेक्स्ट, तपाईँको संस्कृति, संस्कृति भनेको एकदमै साह्रो जोडिएको हुन्छ मान्छेसँग। तपाईँ अमेरिकामा जति बस्नुहोस्, तर पनि त्यसले सायद सेकेन्ड जेनेरेसनमा मलाई थाहा छैन, तर तपाईँलाई आफ्नो संस्कृतिले समातिराखेको हुन्छ र हामीले याद गर्नुपर्छ। म कहिले कहिले यसो विचार गर्छु, हिन्दूहरू गएर जुत्ता बाहिर खोलेर भित्र कीर्तनमा जान्छन्, बुद्ध मार्गीहरू पनि त्यसै गर्छन्, इस्लामहरू पनि त्यसै गर्छन्। हामी क्रिस्चियनहरू चाहिँ नेपालको है कुरा, अब त इन्डियाको कुरा होइन, हामी एकदमै चेयरमाथि बस्छौँ। अनि कता कता त्यो चेयरमाथि बस्दा त भक्ति गरेको जस्तो पनि लाग्दैन हो। यो सबै आत्मिक मान्छे होइन जस्तो लाग्छ। एनिवे, आज हामी त्यस्तै हुनुपर्छ भन्ने कुरो होइन। मैले पोइन्ट तपाईँलाई यो दिन खोजेको कि हाम्रो संस्कृति, हाम्रो रहन सहनलाई पनि हामीले कदर गर्नुपर्छ। आमेन। र हिजो बहिनीले कतिवटा राम्रो गवाही दिनुभयो भने त त्यो पारिवारिक कुरामा पछिबाट आउला, तर पनि के भने तपाईँ अघि पास्टर जोएलले पनि भन्नुभयो, असल कुराहरू लिनुहोस्, हाम्रो खराब कुराहरू नलिनुहोस्। यदि यहाँको भनौँ अहिलेको जुन हावा छ त्यो हावाले तपाईँलाई असर पारिरहेछ भनेदेखि त्यो हावापट्टि नलाग्नुहोस् अनि तपाईँहरूले ख्रिस्टलाई देखाउनुहोस्। आमेन। दान भाइ आमेन भन्दा आमेन भन्नु त फेरि जाँदै गर्नु भनेको त। एनिवे, म रोक्न चाहन्छु यहाँनिर। सम्झौता रहित ख्रिस्टलाई तपाईँले प्रस्तुत गर्नुहोस्। आमेन।
महान आज्ञा हरेक सुसमाचारको अन्तमा हामी देख्दछौँ, जाऊ सारा पृथ्वीमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, जे जे मैले तिमीहरूलाई गर्नलाई सिकाएँ त्यही कुरा उनीहरूलाई गर्नलाई सिकाऊ। अनि हामी रोमी 10 अध्यायमा देख्दछौँ, पावलले धेरै तर्क गरेका छन्। ओ जानुपर्छ, सुसमाचार सुनाउनुपर्छ, नसुनाइकन मान्छेहरूले कसरी बुझ्छन्, नबुझाइकन उनीहरूले कसरी थाहा पाउलान्, कसैलाई नपठाइकन, कोही मान्छे नगइकन कसरी मान्छेहरूले सुन्न मौका पाउँछन्। म धन्यवाद चढाउँछु युरोप र अमेरिकाका मिसनरीहरू जो आए, उनीहरूमा मानवीय कमजोरीहरू थियो। नेपालमा मिसनरी आउँदाखेरि म कतिजना मिसनरीसँग झगडा गरेँ, यस्तो मुक्का हानाहान होइन, तर तार्किक झगडा है। कतिचोटि उनीहरूले भनेको कुरा मैले भने यो तपाईँहरूले भनेर हुँदैन, हामीले यस्तो किसिमले गर्नुपर्छ कि, किनभने यहाँ थाहा छ कि हाम्रो मान्छेको दिमागमा के घुमिरहेको छ तपाईँलाई थाहा छैन, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले सुसमाचारलाई संवेदनशील ढङ्गले हाम्रो मानिसलाई कसरी सुनाउनुपर्छ त्यो हामीले सुनाउन एकदमै जरुरी हुन्छ। म एकचोटि गुवाहाटीमा ट्रेनमा जाँदै थिएँ, मिजोरामबाट एउटा नेपाली रहेछ, उसले दुईवटा स्कुल मिजोराममा होइन, भारतमा छ नि, इन्डियामा एउटा स्टेटको नाम नर्थ इस्टमा मिजोराम हो। अनि त्यो मान्छेसँग कुरा हुँदै गयो, मैले ख्रिस्टको बारेमा बताउँदै गएँ, अनि उसले मलाई प्रश्न गर्यो, होइन क्रिस्चियन भइसकेपछि हिजोसम्म चोली र फरिया लगाउने, अर्को दिनदेखि चाहिँ किन लुङ्गी लाएर हिँडेको? हिजोसम्म दौरा सुरुवाल लगाउने, अनि क्रिस्चियन भएको भोलिपल्टबाट चाहिँ किन चाहिँ त्यो टाइसुट लगाएको? त्यति मात्रै हो र गोरुको फिला पनि लिएर हातमा हिँड्दै थियो। अब त्यो कहाँसम्म सत्य हो त्यो मलाई थाहा छैन है, उसले भनेको कुरा। तर मान्छेहरूले हामीलाई हाम्रो संस्कृति बिगार्ने क्रिस्चियनहरू हुन् भन्ने त्यस्तो किसिमको ट्याग हामीलाई लगाइदिएको छ। अनि यो कोलोनाइल रुल भन्छ नि होइन र, ब्रिटिसले जुन राज्य गर्यो 200 वर्षसम्म इन्डियामा, ब्रिटिस शासकहरू पनि आए, मिसनरीहरू पनि आए, तर मानिसहरूले ती दुइटै कुरोलाई एउटैमा हेर्न थाले। यिनीहरू बाइबल हातमा बोकेर आउँछन् र हाम्रो देशलाई कब्जा गर्छन्। ख्रिस्टको वास्तविकतालाई नै मेटिदिएको हामी थाहा पाउँछौँ। आज म तपाईँलाई आग्रह गर्छु, परमेश्वरले हामीलाई ठिकसँग उहाँको सन्देश प्रस्तुत गर्ने अनुग्रह दिउन्। आमेन। यो हिस्ट्रीले टेस्ट गरिसकेको विश्वास हो प्रियहरू। आमेन। इतिहासमा यो प्रमाणित भइसकेको हो। अनि यो एक किसिम हामी चाहिँ नहल्लिने किसिमको प्रभुका लोकहरू हुनुपर्छ। जब सुसमाचारको कुरा आउँछ, हामी मानिसहरूलाई परिवर्तन गर्न सक्दैनौँ, पवित्र आत्माले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। हिजो बहिनीले रोमी 1 अध्यायको 16 पद भन्नुभयो। रोमी 1 अध्यायको 16 पद यो वर्ष 2013 को हामीहरूको मण्डलीको स्लोगन हो। म सुसमाचारको लागि शर्माउँदिनँ, किनभने सुसमाचारमा शक्ति छ। आमेन। मैले देखेको छु धेरैजना मानिसहरू, अपठित व्यक्तिहरू, हाम्रै चर्चमा एकजना जुठी भन्ने बहिनी, अपठित, लोग्ने ड्राइभर, रक्सी खाएर रातै पछि कुट्ने, बच्चा नजन्मिएर चाहिँ भनौँ न बाँझो भएको कारणले स्वास्नी कान्छी स्वास्नी आएर राखिदियो। तर जब ऊ विश्वासी भयो, आगो छ उसमा। एक दिन मलाई एउटा सिडिओले बोलाएर भन्यो, औ दिलीपजी, होइन त्यो जुठीलाई, त्यो ड्राइभरको बुढीलाई चाहिँ के सिकाएको, कहाँबाट त्यो त्यस्तो कुरा सिक्यो भनेर। मैले भने यो परमेश्वरको पवित्र आत्माले हो, यो मण्डलीमा हामीले वचन सिकाएर हो। आमेन। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु प्रियहरू हो, हामीलाई पवित्र आत्मा हाम्रो जीवनमा चाहिन्छ। अघि पास्टर जोयले पनि भन्नुभयो, तरिकाहरू धेरै हुन सक्छन्, तर सुसमाचार उही नै हो। आमेन। त्यस कारणले गर्दा हामी कम्पिटिसन पनि गर्नु हुँदैन। कहिले कहिले कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा, होसियार गर्नुहोस्। भुटानीहरूकोमा 200 जना, नेपालीहरूकोमा 9 जना, हामी ठुलो उनीहरू सानो। कहिले पनि तुलना नगर्नुहोस्। आमेन। कुनै ठाउँको जमिन मलिलो हुन्छ, चाँडै माथि आउँछ। कुनै ठाउँको जमिन रुखो हुन्छ, त्यहाँ उम्रिन गाह्रो पर्छ। बाइबलले के भन्छ? प्रभु मैले त कर्तव्य मात्रै गरेको छु, म केही होइन। स्वर्गमा गएर बा अमेरिकाको बोस्टनमा, के अरे वासिङटन त है, प्रेसिडेन्ट बाराक ओबामाको छेउमा गएर तैँले प्रचार गरिछस्, स्याबास। कस्तो कस्तो प्लेटफर्ममा तँ उभिस, कुन कुन पत्रिकामा तेरो नाम थियो, टेलिभिजनमा तेरो अनुहार थियो, वाह दिलीप छेत्री। होइन, स्याबास, असल र इमान्दार नोकर। आमेन। र आज हामी ख्रीष्टलाई त्यो निश्चयतामा गरौँ, कम्पिटिसन नगरौँ। प्रभुले एक ठाउँमा 500 जना विश्वासी बनाउनुहुन्छ, हामी प्रभुलाई धन्यवाद चढाउँ। कम हुनेहरूले पनि हामी डाहा नगरौँ। अनि बढी विश्वासी हुनेहरूले 10 जनाले यसो हेरेर नहोच्याउँ। मुख्य कुरो चाहिँ हामी विश्वास योग्य बनाउँ है। हामीलाई सङ्ख्या पनि चाहिन्छ, तर सङ्ख्यामा बढी जोड दिन थाल्यौँ भनेदेखि त्यसले हामीलाई विनाशतिर लैजान्छ। सङ्ख्या किन चाहिन्छ भन्दाखेरि एउटा आत्माको मोल सारा पृथ्वीको सम्पत्तिभन्दा बढी छ। आमेन। कसैले भनेका छन् हरेक आत्माको पछाडिपट्टि नम्बर हुन्छ। एउटा प्रभुमा आयो, दुईजना प्रभुमा आयो, आमेन। 500 हजारजना आउनु जरुरी छ, तर नम्बरलाई नै हामीले महत्त्व दिएर त्यो नम्बरलाई नै हामीले सफलता मान्यौँ भनेदेखि हामी गलत बाटोमा गइरहेका छौँ। परमेश्वरले हामीलाई यो सन्देश दिनुभएको छ। म रोक्छु।